मिस्टेक भएर नभएको हो, अर्कोचोटि हुन्छ सेलरोटी, आउनुहोस्।
रमा दिदी हङकङ छ कि यहीँ दसैँमा आउँछु भन्थ्यो, आयो कि आएन? यहीँ के अरे सूर्यनगरै छु नि। हिजो यहाँ पछाडमा ताने ताने गरेको छु।
हेलो साथीहरू, नमस्ते। फेरि यो डुलुवा बिनाको तर्फबाट है यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै आजको नयाँ भिडियो के छ भने डुलुवा किचनबाट है त। आज किन मैले डुलुवा किचनबाट मेरो ब्लग सुरु गरेँ भन्नुहुन्छ भने म चाहिँ अहिले यहाँ नारायणघाट छु होइन। यहाँ आउनुभन्दा पहिला चाहिँ उता यहाँदेखि अन्दाजी 17 किलोमिटरदेखि उता के अरे सूर्यनगर भन्ने ठाउँमा हो पहिला हामी बसेको। यहाँ आउनुभन्दा पहिलाको साथीहरू भनौँ न, हामी खेती किसान गर्दाखेरिको साथीहरू हुनुहुन्थ्यो होइन। अनि उहाँहरू चाहिँ एकदम मिल्ने के, मलाई एकदम खोज्नुहुन्छ होइन। आज चाहिँ मेरो घरमा उहाँहरू दुईजना आउँदै हुनुहुन्छ। अहिले म को को हुन् त उहाँहरू भनेर म अहिले यही भिडियो मार्फत तपाईँहरूलाई म देखाउने छु। दुईजना मेरो साथीहरू आउँदै हुनुहुन्छ होइन। साथीहरू आएपछि त स्पेसल स्पेसल खानेकुरा त बनाउनु पऱ्यो क्यारे होइन र। अनि त्यस कारण आज म मेरो किचनबाट सुरु गर्दैछु आजको यो भिडियो है त। मैले के के बनाउँदैछु हेर्दै गर्नु है त। सबभन्दा पहिला मैले चाहिँ यो लोकल पनि होइन, ब्रोइलर पनि होइन, गिरिराज हो कि प्यारट भन्दो रहेछन्, यसको चाहिँ सुप खाने भनेर यहाँ एकदम अर्ग्यानिक स्टाइलले चाहिँ सुप बनाउँदैछु। अब यसलाई चाहिँ मजाले सुप बनाएर खाने। यो चाहिँ रोस्टको लागि म्यारिनेट गरिसकेको अघि दिउँसो, अब एकछिनमा फ्राई गर्ने। यसरी बनाएको छु मैले यसलाई मजाले। यसलाई यो पानी सुक्दैसम्म यसलाई पकाउँछु। अनि टमाटर समटर राखेर मरमसला राखेर यसलाई पानी हालेर पकाउने। मेरो एकदम बेस्ट भनेको यो खुट्टा है साथीहरू, हजुरहरू कतिलाई थाहा छ, मैले कति ब्लगहरूमा पनि भनेको छु। मेरो बेस्ट भनेको खुट्टा अनि टाउको अनि घाँटी। हेर्नु साथीहरू, आज फ्राइडे होइन, यो मेरो घरनिर चाहिँ रात्रिकालीन मेला लाग्छ होइन। अस्तितिरको पानीले गर्दाखेरि कति स्टलहरू छैन होइन, धेरै स्टलहरू चाहिँ आएको छैनन्, सायद आउँदैछन् होला। ऊ यहाँ हाम्रो कट्टी रोल भाइ आइसकेको छ। मेरो ठाउँ यहाँ हो, यसपालि चाहिँ छैन है। अनि एकछिनमा फेरि रात्रिकालीन बजारको भिडियोहरू देखाउने छु, मेरो साथीहरूलाई घुमाउँछु कि आज। हेर्नु न, यो रात्रिकालीन मेलाको यो टेन्टले चाहिँ मेरो घरमा आउने बाटै बिर्सिएर त्यो गाउँबाट आएको साथीहरू त झिलिमिली परेछ के, म यहाँ कुरेर बसेछु, मेरो घर जाने बाटै बिर्सियो अरे के। ल हेर न, दुईजना नक्कलीहरू मेरो घर बिर्सिएर हो, यिनीहरूले हेर न मेरो घर बिर्सिएर। यिनी चाहिँ भुजेलनी, यो साथीको नाम चाहिँ थाहा छैन होइन, थर मात्रै थाहा छ भुजेलनी। यिनीको चाहिँ फेमस नाम चाहिँ बिनाको आमा हो होइन। पहिलाको साथीहरू हो क्या यिनीहरू।
पुरानो साथी।
यिनी चाहिँ बिनाको आमा, यिनी चाहिँ विमलाको आमा, म चाहिँ रिनाको आमा है।
म विमलाको आमा, रिनाको। मोबाइल चलाएर
साथीहरू कति समयपछि यो मेरो साथीहरू आउनु भएको छ होइन। साथीहरू आएपछि त चेस त गर्नै पर्यो होइन। यो चाहिँ फेरि चिया हो नि, फेरि पानी चिया है। अब हाम्रो स्न्याक्स सुरु भयो है साथी हो। चेस चेस, यो चाहिँ ब्ल्याक टी है साथी हो। ल चेस। पानी हालेको।
पानी हालेको
कति समयपछि भेट भयो?
भयो नि थुप्रै वर्ष, आज बिहानको त होइन, मैले मात्रै सम्झेर के गर्ने।
हामी पहिला पहिला घाँस काट्दाको साथी हो कि के हो?
घाँस काट्दा, मेलापात हिँड्दा,
घाँस काट्दा के अरे मल बोक्दा नि, मेला पात हिँड्दाको साथीहरू है।
मेलापात हिँड्दा, मेलापात हिँड्दा, घाँस दाउरा काट्दाको साथी।
ल ल ल, घरमा टिटबिट खायौँ, एकछिन रात्रिकालीन मेला घुमाउनु ल्याएको छु साथीहरूलाई। अब हामी तिनजना चाहिँ झकास परेर रात्रिकालीन मेला हेरिन्छ।
हेर्ने दर्शन दिदीबहिनीहरूलाई सबैलाई धन्यवाद। अलिअलि त आउँछ क्या।
रात्रिकालीन मेला सेलरोटी ताजा ताजा सेलरोटी छैन पो त है भाइ।
होइन, आज मिस्टेक भएर नभएको हो, अर्कोचोटि हुन्छ सेलरोटी, आउनुहोस्। सेलरोटी वालेले
ताजा ताजा सेलरोटी छैन आज।
कति रोल, कति रोल, कति रोल?
कति रोल, कति रोल? आउनुहोस् है, ल ल आउनुहोस् आउनुहोस् भिडियोको साथमा।
ल कति रोल खामै? कति रोल खान आउनु? हजुर।
हो,
क्यामेरा अगाडि पार्नु न, नाचेन के?
तिमी नाच न,
म गरिदिन्छु, तपाईँ नाच्नु।
अब नाच्न भयो। ताजा ताजा सेलरोटी छैन।
मिल्छ है,
के हो यो?
मैले यसमा बनाएको छु कि होइन त, मैले यो सधैँभरि यतिकै खुसी होस्, सधैँभरि यतिकै रहोस्, उन्नति प्रगति होस्।
ओ
अनि किन नआउने त नि, आउँछ नि यहाँ त।
पहिला पहिलाको याद आछ? घाँस काटेको याद आछ?
घाँस काटेको, धान काटेको, बेलापात हिँडेको, घाँस दाउरा काटेको सबै आउँछ नि यहाँ त। यहाँ नआउने भए को आउँथ्यो र त यहाँ भेट्न?
हामीले पहिला पहिला कति वर्ष पहिला हो है?
होइन, अहिले त थुप्रै वर्ष भयो।
कति 43-44 सालतिर होला।
होइन,
करेली घरैले मलाई चस्सा चस्सा।
यहाँ त
48 सालमा मैले माइली छोरी पाएको हो, तपाईँले र मैले मकै भात त
भनेपछि कति?
माइली छोरी र यिनको मङ्गलको सँगैको।
यहाँ चाहिँ 100 रुपियाँमा मोमो रे, हेर न।
100 रुपियाँमा मोमो, के को मोमो होला?
पहिला पहिला त यस्तो भिड हुन्थ्यो। म अमेरिकाबाट सुरु सुरुमा आउँदा नि 2 महिना पहिला। अहिले त मान्छेहरू वाक्कै भएछन् कि के भएछन् कुनि, रात्रिकालीन मेला त त्यति छैन भा। त्यही भएर आज साथीहरूलाई ल्याएको। के भने खानेकुरा मात्रै हो, घरमै टन्नै भएर खाइयो है।
अब त के खाने र, अगाएर टन्नै पाखा।
मेला हेरेर आएको साथी केही पनि छैन रहेछ नि। नाच भनेको नाच्दा ननाच्ने के।
नाच्नै आउँदैन।
ल ल ल ल, ठुलो मम्मीलाई नमस्ते। आमै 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 आमै, खै खै यता हेर त, यता हेर, ए यता।
नमस्ते दादा बेबी, नमस्ते दादा,
ल ठुलो मम्मीलाई नमस्ते फेरि, ल फेरि, ल नमस्ते गर।
नमस्ते दादा। ल छिटो बेबी।
ल यहाँ चुप्प गर, चुप्प गर। आमै नि, खै तिमीलाई आएकोमा आएकोमा आएकोमा, ल हाँस त, हाँस त, आचु।
हाँस्थ्यो
ल नाच न त, नाच नाच, किन्नी चक्नी किन्नी चक्नी, ल नाच नाच। हिजो तिमी र म नाचेको होइन, नाचेको होइन साथीहरू।
नाच।
हिजो चाहिँ मेरो साथीहरू आएको नि त गाउँबाट, अनि उहाँहरूलाई चाहिँ पहिला पहिला उहाँ गाउँमा बस्दाखेरि चाहिँ होइन चिनेको मेरो आफन्तहरूको घरमा डुलाउनु लाँदैछु। गुड मर्निङ भाइ।
हजुर, कहाँको यात्रा?
हामी यता साथीहरूलाई इष्टमित्रहरूसँग भेटघाट गराउन। ल है त, कति बेला बन्द गर्ने हो?
हस्, शुभ यात्रा दिदीलाई। अब 9 बजे बन्द हुन्छ।
ओके ल है त। ल साथीहरू, आज कता जाने रे?
ओ त कता खै चिन्दिनँ। रमा दिदीको घर,
रमा दिदीको घर, त्यसपछि उतापट्टि जिउमायाको घर, अनि त्यसपछि होइन जिउमायाको घर जानुभन्दा पहिला रमा दिदीको घर जाने, अनि रमा दिदीको पछि रबिन के अनिता।
जिउमायाको घर, ए अनिताको घर यता कता छ?
अनिता, हो त्यति हो। ल हिँड ल। विमलाको आमा, विमलाको आमा हुने यिनी
विमलाको आमा, बिनाको आमा,
चाहिँ बिनाको आमा, अलि अँधेरो भयो। यिनी चाहिँ बिनाको आमा, म चाहिँ रिनाको आमा।
रिनाको आमा,
हामी सर्टकट बाटो आएको छौँ, केशर बाजेको घरतिर जाने होइन। बिनाको आमा, विमलाको आमा, कसलाई भेट्ने रे, किन भेट्न आएको रे?
दाइ दिदीलाई भेट्ने।
पहिला त्यही त नि, पहिला उहाँहरू यहाँ नारायणघाट नहुँदै वहीँ बस्नुहुन्थ्यो नि त होइन।
पहिला पुरानो ठाउँ, पुरानो ठाउँ, पुरानो गाउँ
पुरानो ठाउँको इष्टमित्रलाई भेट्न आएको है उहाँहरूले।
आइराखेको छैन, आएको बेलामा सबैलाई भेटेर जाने हो।
अहिले फर्स्ट टाइम चाहिँ मेरो बुढोको ठुली आमा र ठुलुबाको घर जाँदैछौँ है, होइन त विमलाको आमा?
हो। रमा दिदी हङकङ छ कि यहीँ दसैँमा आउँछु भन्थ्यो, आयो कि आएन होला है?
आएन। रमा दिदीलाई मिस गरेछौ?
एकपल्ट फोनमा कुरा भएको थियो कि, मुख मुख हेरेर कुरा गरेको थियौँ के अरे, त्यहाँबाट त हरायो।
ए अँ चिन्यौ बजै, चिन्यौ? हेर त, हेर त, हेर त, फाइट गर्नु लागेको।
कानाले राम्रोसँग सुन्दैन के? त्यसो नगर के, कानाले राम्रोसँग सुन्नुहुन्न के?
ल हिँड, ल जाऊँ, उपर जाऊँ।
ऊ पर जा।
सन्चै दिदी, के के गरे हो त? त्यो दिन वहीँ बस्यौ कि फर्केर आयौ त?
त्यहीँ बसेको नि हामी त।
बस्यो? ए हामी त बाबा गाडी नपाएर कुर्दा कुर्दा के के उता जाने गाडी पाउँछ भनेर कुर्दा कुर्दा त पाएन र फेरि यता रामपुर आउने गाडीमा चढेर। के सोमे
मलाई त नखिच्नु।
सोमे चिन्छ नि सूर्यनगरको के
अँ स्वामी,
दानुको ठुल्यामा।
चिन्छु चिन्छु।
हो, तिनीहरूको नि आफन्त पर्ने रहेछ।
अब कता जाने रे भुजेल नि?
यहाँ अनिताको घरमा अनि त्यहाँबाट जिउमायाको घर जाऊँ भनेर।
ल ल ल हिँड।
जाने त जाने बाटो कता हो र?
यता यता सिधा हिँड, सिधै हिँड।
मैले भने दिदी घुँडा दुख्छ, ढाड दुख्छ, साथी साथीमा लै लैमा जानु पाएँ अनि फेरि यहीँ ल्याइदिनु पाएँ हुन्थ्यो।
होइन कान सुन्नन् के, त्यही भएर हामी कुरा गरेको सुन्नन् के बिचार।
अब न कान सुन्नु, अब कान पनि सुन्दैन, अब न आँखाले नि ठोर्दैन, कान नि सुन्दैन।
आँखा त देख्छन् बजेले त।
देउनु त देख्छ।
छ्यामा को हामी?
है कहिले आइदेऊ र।
म त अस्ति नै आएको, यहाँ कसलाई लिएर आएको छु है।
है कसलाई?
ल है त, चिन्छन् कि चिन्नन् है त। रेडी 1 2 3 गो।
नमस्कार दिदी, चिन्यो?
नमस्कार। को बा? म चिने छैन करे।
आँखा देख्नन् के छ्यामा।
आँखा देख्दैन?
देखिन।
आँखा त कुहिरो कुहिरो रहेछ, आँखा त कुहिरो कुहिरो रहेछ।
यति दुब्लाइसक्नु भएको छ, यति दुब्लाइसक्नु भएको छ।
सेतो देउछु।
भन भन छिटो, तिमी को हो भनेर।
उजल त सेतो देउछु।
म को हो र चिन्नु भएन?
मैले कहाँ चिनेछु र बोलिरहेको हो।
अनि तपाईँको घरमा दुलै भएर भित्रिएको को हो त?
भुजेल नि।
दुलै भएर भित्रिएको को हो त?
हो र? कति ठुलो सर्भर छ त नि।
यताको चाहिँ बिनाको आमा
यताको बिनाको आमा
म त पहिला अहिले
चिन्छौ?
बरा दिदी त यस्तो भयो।
चिन्नुहुन्न होला।
म त यहीँ के अरे सूर्यनगरै छु नि।
हो र?
हिजो यहाँ।
नमस्कार।
नमस्कार।
काकालाई फेरि भेटियो है।
उता नारायणतिर,
यहाँ काकालाई पनि भेटियो। होइन काका कता हो? कता हो घुम्दै आएको?
उता नारायणतिर त अहिले त बन्द रहेछ क्या, अहिले 8-9 बजे खुल्छ रे क्या।
तपाईँ ए तपाईँ त तगडा हुनु। ए त्यो मेला?
यसो चक्कर लगाइरहेको।
त म त बाबा कहाँबाट आयो
चिन्यौ चिन्यौ
चिनेन मलाई?
र?
काका चिन्यौ?
यिनी चाहिँ अलि चिनिन र के रे?
म भुजेलको बुढी के हजुरकै घरमा बसेर दुलै भएर भित्र्याएर माथि डाँडामा गएर दुईवटा नानी पाएँ, लुकिन्द्रको खेतमा दुईवटा छोरा पाएँ, बुढो मरेर गयो।
ल
अहिले उहाँ गौचरणमा आएर घर बनाएको छु, सबै कुरो परिवर्तन भए, छोराहरू विदेश गए,
बाबा ल।
तपाईँको घरमा भित्र्याएको हो यिनी?
छोरीहरूको बिहा भयो,
अब
पहिला ल्याउन के अन्त
सबै कुरो परिवर्तन राम्रो छ। म जाने आउने गरेको घान्द्रुकमा धेरै यहाँ 16 वर्ष भयो जाने आउने गरेको, आज हिजो आएको बेला
तपाईँहरूलाई भेट्न आएको, उता बजैलाई भेटेँ, हिजै आएको क्या हाम्रो घर।
बाबा अन्त तेरो बुढा सही छैन त।
सबैलाई बोलाएर जानु पर्यो भनेर। छैन उहिले अहिले 11 वर्ष भयो मरेको।
बाबा
यसको यिनको कान्छी चाहिँ छोरी त तिलिजासँग हो है, रिमाको तिलिजा खलकको छोराले ल रहेछन्।
पुरानो गाउँ रिमा।
बिहा भयो यहाँबाट कहाँ उहाँ बिहा गर्नु त?
बिहा भएर
उहाँ गोरेपानी होटलतिर काम गर्थ्यो क्या छोरीले। अनि अहिले घान्द्रुकमा छन्।
तिनवटा नानी पाखा, एउटा छोरा।
ल बस ल।
भाइहरू कहाँ कहाँ छ त?
एउटा यहीँ छ के अरे, एउटा उता गाउँतिर छ, दुईटा चाहिँ।
भुजेल नि चिने थिएन अघि?
होइन म त हो जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ। यतातिर दाइ र दिदीसित बोलेँ, अनि यता दाइ त म त हाँस्छ मुसु मुसु, म त हाँस्छ बोलाउँदैन। मैले चाहिँ मन मनमा सम्झिरहेको त आमा
अनि उहाँ बोल्दै हेरेकोलाई त बोलाउनु हुन्न त, उहाँ कुरा सकिने मात्रै बोल्नुपर्छ।
ल साथी हो, रमा दिदीको बाबा आमालाई नि भेटियो, अनिताको बाबा आमालाई नि भेटियो।
भेट्यो दाइ।
अब चाहिँ मेरो ठुलो नन्दको घर जिउमायाको घर जाने है त।
ल ल ल ल, राम्रो लाग्यो, खुसी लाग्यो।
कस्तो लाग्यो त जिउमाया? यहाँ भाइले चाहिँ हाम्रो ग्राउन्ड पाइलट हुनुहुन्छ, आजको टेम्पू ग्राउन्ड पाइलट। उहाँले चाहिँ सरर लानुहुन्छ। ल यता हेर्नु भाइ, यता हेर्नु भनेको यहाँ भिडियोमा हेर्नु। अनि चट्ट लगाएर हामी चाहिँ ठुलो नन्दको घरतिर लाग्यौँ साथी हो। ल अहिले चाहिँ हामी ठ्याक्कै मेरो नन्दको घरको अगाडि आइपुग्यौँ।
घर आइपुगे।
गेटमा गेटमा
यहाँ भाइ हाम्रो ग्राउन्ड पाइलटले ल्याइदिनु भयो, thank you so much.
म त पाइलट हो, पाइलट।
पाइलट।
Ground pilot हुन् होइन। अब यो चाहिँ नन्दको घर, जाऊँ अब बोलाउनु।
ल जाऊँ जाऊँ।
खै खै यो दुईजना हेर्नु त।
बाबा नि के हो? ल हिँड्नु त।
कहिलेको धानको सिलो खोज्नु त, कहिलेको गहुँको सिलो खोज्नु त, कहिलेको के त, कहिले के, फेरि कहिलेको औँठी नगर, कहिलेको काठमाडौँ, त्यही भएर नदेखि।
उनीहरू थाहा छ, अर्कैको सिलो बनेर के भन्नुपर्ने छ?
के त सिलो खोज्ने?
उनीहरूलाई त थाहा छ नि हामीलाई यस्तो यसरी बसेका भनेको।
घान्द्रुक जाँदा है भनौँ न माथि गाडी जान्छ।
अहिले त गाडी त त्यो बस गाडी लाँदै राख्दै गाडी लाँदै राख्दै लाँदै राख्दै गर्ने बस गाडीलाई गाडी बसबाट भन्छ है।
बस
त्यही बसबाट त्यो गाडीबाट फर्लक्क आफ्नो भएको झोला सोला निकाल्यो अनि फ्याट्टै भित्र पस्यो। कतै जानै पर्दैन।
होइन बुझ्यो नि, त्यो गाडी लाँदै बस्दै गाडी लाँदै बस्दै तँलाई बस पार्क भन्छ, आजै थाहा पाइयो।
पहिला त
कति वर्ष भेट्दै हो?
भएन, अहिले त 30, 35, 40।
हेमा 35-40 वर्ष भएर त भुजेलले नभेटेको।
कसले?
मैले ओहो भयो होला नि 40।
नमस्कार। हो र? आफू त हिरोइन भएछ नि झन्। कति राम्रो भएछ, नि भएछ।
एउटा चाहिँ फिस्टे नफिस्टे देखेँ तिमीलाई त अहिले त झन्।
के को अहिले अलिअलि ऊ भाडा नचिन्ने भन्ने, कोही चिनिन भन्ने, के हो त नि?
किन लाएको त यो? बिना काम भने चाहिँ अलिक खेल पाउँदिनँ मैले।
ल हेर। आमा मोटाएको छ है।
म दुख लाग्यो।
नमस्कार है दिदी, धेरै वर्षमा यहाँ फोनमा मोबाइलमा मुख मुख हेरेर बोल्नु पायो।
हेमा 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 बस त।
मोबाइलमा मुख मुख हेरेर बोल्नु पायो। म त नजिकै देख्नु मन लाग्थ्यो, भेट्नु मन लाग्थ्यो। हजुरले मलाई चिन्नुभयो? चिनिन, कस्तो चिनिन होला। अनि शङ्कर गौरीको नानी कतिवटा भयो, शङ्करको नानीहरू कतिवटा भयो दिदी?
मलाई हेर न।
भुजेल्नी के भुजेल्नी?
अनि बल्ल चिन्नु भयो त?
अब हामी यहाँ नन्दको घरबाट नि ब्याक टु मेरो घर जान्छौँ। अनि खानासाना खाएर आजको दिनमा चाहिँ के अरे चितवन महोत्सव भने चाहिँ खेलकुद महोत्सव हेर्न जान्छौँ।
जान्छ?
तिमीहरू आउँछौ?
हेरौँ भयो भने।
हजुर हजुर ल जाने जाने कहाँ भुजेली बहिनी हो र?
भुजेल नि बहिनी बिमलाको आमा, ल जाम है त, भेटियो होइन?
म त भुजेली दिदी बहिनी भन्ने।
म त के भन्नु भने
ओ ल बाई बाई।
Bye bye.
अब हामी टेम्पोमा जान्छौँ ल है त।
ल
अब टेम्पो कुन चाहिँ हो?
खाएर गए नि भाइ।
हो यो के हो रे?
पुरानो मेडिकल कलेज हो यो त, अस्पताल।
अस्पताल हो। ल आऊ बिनाको आमा।
ए यताबाट पस्नु पर्ने रहेछ त, देखियो।
ऊ त सयपत्री खै सयपत्री खाना खाजा घर भन्ने हुनुपर्छ कि।
ल
ल
यो चाहिँ पुरानो मेडिकल गेट।
यो मेडिकलमा त कहिले नै आउनु नपरे नि हुन्थ्यो जस्तो लाग्छ म त।
सर अब हामी लाग्यो क्षेत्रपुरतिर।
क्षेत्रपुरतिर लाग्यो, अब घरतिर
हामी यहाँ बिमा घरबाट बल्ल निक्लिन जान लाखौँ लिन मम्मी घर
अनि कस्तो फिल भयो त तिमीलाई?
एकदम राम्रो लाग्यो, खुसी लाग्यो, घुम्नु पायो, खुसी लाग्यो।
पुरानो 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 इष्टमित्रहरूसँग भेटेर होइन?
लिन आएको थिएँ कि।
पुरानो इष्ट मिष्ट दिदी बहिनी,
कसै कसैलाई चाहिँ भिडियो कलमा भेट्यो होइन?
बेलुका आउँछु अब, अहिलेलाई
ल ल।
दिदी बहिनीलाई सबैलाई भेट्यो, देख्यो, खुसी लाग्यो।
बेलुका आउँछु कि।
मलाई चिन्यो? मैले चिनिसकेँ, अब को भनेर भनिदिने त नि। अब आफूहरूले नचिन्ने जसले नि त्यसै मात्रै भन्छ मलाई त। कुमारले नि चिनिन अरे।
भुजेल नि भन्नु त बिना।
यो भुजेल नि, यो बिनाको आमा थाहा छ होला नि, मकै भात्न गएको। ए ल ल बिनाको आमा ल। त नि बिनाको आमालाई त सबैले चिन्छ नि त।
अनि भुजेलनीलाई चिनेन हौ?
अनि मलाई त जसले पनि चिन्दैन मात्रै भन्ने। अनि मलाई त जसले पनि चिन्दैन मात्रै भन्ने। किन होला?
उहीँ छौँ नि सूर्यनगरै।
सूर्यनगरै छ नि, सबैजना एकै ठाउँमा छौँ नि।
अब खानासाना खाएर नि चिरिच्याट्ट लाली पाउडर लाएर हामी चाहिँ कहाँ जान लाग्छौँ भन्नुहुन्छ भने यहाँ चाहिँ चितवन महोत्सव जस्तै अस्तिबाट चाहिँ खेलकुद महोत्सव लागेको छ अरे। कस्तो रहेछ त्यसलाई त्यो अवलोकन गर्नु जान लाग्छौँ। को को भन्नुहुन्छ नि? ओ मेरो साथीहरू कहाँ गए? अब हामी खेलकुद महोत्सव हेर्नु जाने। ल विमलाको आमा त चिरिच्याट्टै परेर सारी लाएर एकचोटि नाच त,
एकचोटि ल
एकचोटि। अब कता जाने रे?
अब नारायणी हो।
नारायणीमा खेलकुद मेला हेर्न जाने, खेलकुद महोत्सव
खेलकुद मौसम
मौसम। टेम्पूमा जाने भनेको त यिनी विमलाका आमाले त नानघाट बजार हेर्ने रे होइन? नानघाट बजार घुम्दै जाने होइन? ल ल ल ल अब खुट्टाले हिँड्दै हिँड्दै जाने भइयो।
हेर्दै हेर्दै जाने कि घुम्दै खुट्टाले हिँड्दै जाने ल।
यहाँ बजारमा चाहिँ अब साथीहरूलाई के गिफ्ट दिने भनेर गिफ्ट किन्दैछ है दुईजनालाई। खै तिमीहरूको गिफ्ट देखाउ त, के के छ? मन पर्यो?
लुङ्गी मन पर्यो मलाई, लुङ्गी र टी सर्ट।
लुङ्गी र टी सर्ट अब लाएर नाच्ने भयो होइन?
अब उता घरतिर गएर लाउने नाच्ने।
कस्तो लाग्यो मेरो गिफ्ट?
राम्रो लाग्यो, खुसी लाग्यो।
हो ल जाऊँ अब मेला जाऊँ।
के अरे मरे पनि सम्झना बिर्सना भइरह्यो सधैँभरि जुगैभरि।
ल ल ल अहिले चाहिँ हामी नारायणी तिर्नेर यो मेला लाग्ने ठाउँमा आएको छौँ।
बेलुका बेलुका रमाइलो
अब कता कता हो टिकट काट्ने हेर्दैछौँ है त, यता होला।
नारायणको
ए मान्छेहरू भिड छ बाफ्रे, आज सटरडे भएर होला नि यति भिड के। अब टिकट काट्ने त कति भिड रहेछ नि त, कति लाइन रहेछ नि त। ए ओहो, टिकट काट्नेमा त यस्तो भिड भाइ। अँ ऊ यो चाहिँ लन्डन ब्रिज रे है साथी हो। पहिला स्कुल पढ्दाखेरि तछाड मछाड फिल्म हल टिकटमा भिडमा पसेर टिकट काट्थ्यौँ, त्यस्तै जसरी आज टिकट काटेर आइयो। ल एक एउटा सटा, ल तिम्रो एउटा, तिम्रो एउटा, अँ ल यो मेरो।
भिड छ, भिड।
खेलकुद तथा बृहत व्यापारिक महोत्सव 2082, टिकट दर रु 100 है। अनि विद्यार्थीलाई चाहिँ 70। अहिलेको महोत्सवमा आकर्षक भनेको चाहिँ यो रहेछ के, लन्डन ब्रिज। खै कहाँ खिच्ने भनेको? आमा लाइन पनि कति लामो लाइन छ भने आज झन् सटरडे भएर क्या। ल है उजाली, अब लाइन
हजुर यहाँ साथी छोड्छ भनेर पछाडीमा ताने ताने गरेको छु।
छुट्छ है, छुट्छ। ए
यत्रो भिडमा त नछुट्ने।
के आमाया आमाया आमाया, लन्डन ब्रिज पस्यौँ है, लन्डन ब्रिज।
त्यसो गर्छु भने धकाल्छ।
सुरुमा चाहिँ मनकामना नर्सरी, यता खाली। यही लन्डन ब्रिज हेर्नु आएको रहेछन् क्या मान्छेहरू त धेरै जसो। कागजको लन्डन ब्रिज, कागजको लन्डन ब्रिजमा पनि हिँडेर आइयो है। गर्मी त्यस्तै, मान्छे त्यस्तै, अब स्टल पनि त्यति छैन, त्यस्तै यसो रमाइलो हेर्नु आएको मात्रै हो। के के छन् कुनि। आमै आमै बाफ्रे, आज शनिबार पनि भयो अनि भिड पनि भयो, त्यस्तै घाम पनि भयो, केही किन्ने होइन, कस्तो रहेछ भने हेर्न आएको, बिजोग भइयो गर्मीले। अन्त पसिना त खत्तम भयो अरे, पसिनाले बल्ल लास्टमा यहाँ आइयो, बल्ल बल्ल हिँड्दा हिँड्दा। आमै आमै आमै, कहाँ गएर बस्ने होला अलिक शीतल भएको ठाउँमा? गर्मीले मार्यो।
अलि उता जाऊँ, शीतलमा बसौँ एकछिन।
कुराउनी बनाएको नि
ए पुऱ्याउने
हो, यहाँ कुराउनी बनाएको। यहाँ आएको त बल्ल शीतल भयो भने। त्यहाँ बोट पनि रहेछ, के के हो के के हो। ल साथी हो, अब मौसम हेर्नु आएर यस्तै हो, गर्मी खाइयो, अब जाने होला नि होइन?
अब
अलि तल जाऊ त उज्यालोमा,
गर्मी खाने, अब अलि वर्ष देउघरको माटो खाने, बल्लो खाने।
मारिदिनु होला नि, त्यस्तो भन्नुहुन्न।
अहिले त गर्मी खायो।
ल जाऊँ, होइन जाने घर?
ल जाऊँ, जाऊँ न जाऊँ।
अँ ल है त साथीहरू, यो खेलकुद खै यताबाट निस्किने भनेछन् के अरे। खेलकुद महोत्सव पनि हेऱ्यो। अब हामीलाई त के हो र त्यस्तै हो, कस्तो रहेछ भन्ने मात्रै हो। यहाँ सपिङ गर्नु आउने, बच्चाहरूलाई लिएर खेल्ने ठाउँहरू चाहिँ रमाइलो हो। के भयो अनि हामीलाई त न बच्चाहरू ल्याएको छौँ न सपिङ गर्नुपर्छ। यसो हेर भित्र त यस्तो गर्मी, आमामामा पसिनै पसिना आयो होइन। अनि यहाँ आएपछि अलिक शीतल भएपछि हल्का भयो कि। अब जाने साथीहरू फेरि उहाँ घर जानुपर्छ नि त सूर्यनगर।
त्यहाँ हुन्जेल अगोस र बोगस भएको थियो, बाहिर आयो अलिक फेस भएको
उकुस मुकुस भएको थियो अरे। अब उहाँहरू चाहिँ फेरि फर्किनुहुन्छ नि त घरमा।
गर्मीले।
यहाँबाट 17-18 किलोमिटर छ सूर्यनगर, त्यहाँ जानुहुन्छ।
अब घरतिर जाने,
नेक्स्ट टाइम फेरि आउने कि नआउने?
आउने नि हो, किन नआउने हो, फेरि आउने हो नि।
हो ल ल ल ल ल ल ल ल। अब हामी महोत्सवबाट बाहिर नै छौँ। खास कुरा चाहिँ अब बेलुकासम्म बस्यो भने चाहिँ यहाँ सांस्कृतिक कार्यक्रमहरू हुँदो रहेछ। अब हाम्रो साथीहरूलाई चाहिँ ढिलो हुन्छ, नबस्ने रे होइन।
अब हामी जाने।
अनि आजको यो महोत्सवको आकर्षक भनेको चाहिँ यो रहेछ लन्डन ब्रिज होइन। यसले गर्दा नै मान्छेहरू खुब आउँदो रहेछन्। फोटोसोटो खिच्ने रमाइलो लाग्यो हामीलाई पनि। ल अब हामी बाहिर जाँदैछौँ। ल हिँड हिँड साथी हो बाहिर। यहाँ बाहिर निस्केपछि 100 रुपियाँ सकियो, 100 रुपियाँ सकियो। ल हेर्नु त साथी हो, आमै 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 भिड मान्छेहरू। ल आज शनिबारको चाहिँ माहौल हेर्नुहोस् है यहाँ खेलकुद महोत्सवमा, बाफ्रे। ल अब यो साथीहरू चाहिँ आफ्नो घर जाने, गाउँ सूर्यनगर। ल बाई बाई,
बाई बाई।
फेरि भेटौँला है कहिलेतिर। आमै नि किस खाए फेरि यिनले त। ल ल ल ल है त, ल साथी बिना कामा बाई बाई।
ल ल ल हजुर, ल बाई बाई।
ल भाइ हाम्रो ग्राउन्ड पाइलट है, फेरि भाइले चाहिँ लाइफ चौक पुर्याउँछन्।
ल ल
ल कहिले भिडियो कहिले हुन्छ म बिना कामसँग भन्छु र अनि हेर्ने। ओके ल ल ल।
ल ल।